हेलो मित्रहरू, आज चाहिँ ठुलो पानी परेको छ। जङ्गलमा चाहिँ पुरै बाख्रा चराउन आएको है। पानीले गोदेर गोदेर मुसा बनाउने स्थिति भयो साथीहरू। हेलो साथीभाइहरू, आज चाहिँ म फेरि यो जङ्गलमा आएको छु है। पुरै अहिले चाहिँ हल्का पानी हल्का परिरहेको अवस्था छ। अनि यो बाख्रा चाहिँ मैले यस्तो लिएर यो चाहिँ अर्को अन साइड बाटो जाँदैछ, सधैँ जङ्गलतिर खेद्थेँ, अहिले चाहिँ सट्टै यो बाटै बाटो लगेर यसो चरा ल्याउनु म हिँडिरहेको छु। अब यो आजको मेरो फेरि यो सानो यो झरीको दृश्य, हल्का पानी छिटेर आएको छ। अनि यो सानो दृश्य देखाउँछु तपाईँहरूलाई, अन्तिमसम्म हजुरहरूले हेरिदिनु होला। अनि यो बाख्रा चाहिँ अहिले चाहिँ अब भदौ अन्तिमतिर, अझ भदौ 30 गते 2081 भदौ 30 गते, तर पनि जङ्गल चाहिँ के अरे चिसै छ। अनि बाख्रा चाहिँ अब यो जङ्गलतिर यसले यात्रा गर्दैछ। छोटो भिडियो साथीहरूलाई। पुरै बाख्राले चाहिँ हिँड्न चाहिँ पुरै अल्छी मानिरहेको छ यहाँ, पुरै अल्छी लाग्दो छ यो, एकदमै भिडियो चाहिँ अल्छी लाग्दो छ। आइज आइज आइज, एकदम पानी परेर एकदम भित्रतिर जानु मानिरहेको छैन बाख्राहरू। ए हो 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 चाहिँ है पुरै फोहोर छ जम्मै यो झाडीहरू। अहिले बर्खा पुरै बढेर यसको पुरै झारको शक्तिहरू बढेको हुन्छ अहिले चाहिँ। अनि पानी परेपछि जुकाहरू पनि पाउँछ साइडमा। अनि यो जुकाहरूले गर्दाखेरि अलिकति बाख्रा अहिले चाहिँ हल्का दुब्लो भएको देखिन्छ। अब यहाँ उता लगेर बाख्रा चाहिँ अब अलिकति मोटाउने अनि अलिकति सुकाउने जहाँ चाहिँ अब अहिलेदेखि लिएर अब यो असोज अन्तिमबाट चाहिँ बाख्राको एकदम फेरि राम्रो हुन्छ। यो जङ्गलमा अलिकति चट्ट साथ सुकिलो हुन्छ। अनि यो मधेस हो, यो गैर मधेस, एकदम गैर मधेस। यो चाहिँ मराङको यो सुन्दर रहेछ, नगरपालिकाभित्र पर्छ मेरो कृषि फार्म चाहिँ। अनि पहाडतिर चाहिँ छिट्टो बर्खा लाग्छ र चाँडै साउन अन्तिमतिर चाहिँ फेरि हिउँदको महसुस हुन्छ। तर मधेसमा चाहिँ अलिक ढिलो वर्षाको महसुस हुन्छ र असोज 15-22 अन्तिमसम्म पनि यहाँ चाहिँ के हुन्छ भने बर्खै भएको महसुस हुन्छ मधेसमा चाहिँ। अनि मधेसबाट अनि पहाडबाट हिउँदो लाग्दै झर्छ है, अनि मधेसबाट बर्खा लाग्दै जान्छ। त्यसो गरेर नि अहिले त्यस्तो छ। अहिले चाहिँ निकै यो माथितिर आइसक्यौँ हामी। यो पुरै यो जङ्गलमा हात्तीहरू पनि लाग्छ। अनि ठुल्ठुलो हात्तीको पैलाहरू पनि यतातिर पुरै हिँडिरहेको छ। डरमर्दो हुन्छ एक्लै दोक्लै, तर पनि बाध्यता र परिस्थितिले गर्दाखेरि एक्लै हिँड्नु पुरै। हेर्नु त हात्तीको पैला है, यो चाहिँ हात्तीको पैला है साथीहरू, ट्याम ट्याम हात्तीको पैलाहरू, यसरी हात्तीको पैलाहरू यो चाहिँ पुरै यो तराईमा हात्ती लाग्छ। अनि किचिचिचिचिची एकदम पानी परेको छ। किचिची पानीमा पनि बाख्रा चाहिँ अब बाध्य हुन्छ चर्नु चाहिँ। हो मेरो चाहिँ यात्रा अब अन साइडबाट छ। तपाईँहरूले यो ठुलो जङ्गलमा चराचुरुङ्गीको आवाजहरू सुनिरहनु भएको छ है। यो मधेसको ठुलो जङ्गल हो। अनि खासै यो मधेसमा चाहिँ बाख्रा चाहिँ नफस्टाउने रहेछ साथीहरू। अलिक बाख्रा पालनको लागि चाहिँ अलिक झोडे नि अलिकति हल्का भिरालो भिरालो जग्गा चाहिने रहेछ। तर मधेसमा चाहिँ तपाईँ यो भिरालो जग्गा नभएकोले गर्दाखेरि अलिक बाख्रा नफस्टाउने रहेछ साथीहरू। बाख्रामा लगानी त मेरो राम्रै छ, तर पनि यो भूगोलको कारणले गर्दाखेरि त्यति बाख्रा सप्रेको छैन साथीहरू। तर हल्का यसो नहुनुभन्दा चाहिँ केही न केही गरेको चाहिँ उपलब्धि चाहिँ छ।
तर सोचे जस्तो चाहिँ भएन, फेरि ठिक्कै छैन। अब बाख्राले विशेष गरी अब घाम चाहिँ पस्छ, पानी चाहिँ अलिकति बाख्राले पर्दैन। यता अब चर्नु सुरु गरे अहिले है। आइज आइज, अहिले चर्नु सुरु गर्दैछ। मैले पनि चराउँदै चराउँदै बाख्रालाई यतातिर लाँदैछु। अब पुरै अझ चाहिँ बिच जङ्गलको सेन्टरमा पनि आइपुग्यो। यो चाहिँ ठुलो बाटो हो। अब यो धेरै लामो बाटो छ। यो मेरो फर्मबाट आइपुग्नु चाहिँ यहाँ लगभग लगभग 20-25 मिनट लाग्छ है। लगभग बिस्तारै हिँड्यो भने आधी घन्टै लाग्छ। यो दानाहरू पनि धेरै छ। यो दानाहरू पुरै खन्छ है। यो दानाहरू पनि खन्छ है। यो दाना पुरै खाइरहेको छ। यो पनि मजाले खान्छ है। यो मृगहरूले पनि खन्छ यो दाना। अनि यहाँ त मृगहरू पनि पुरै लाग्छ, भेटिन्छ मृगहरू, चितल, हरिणहरू, जराहरू मधेसमा टन्नै भेटिन्छ यहाँ। अनि यहाँ खासै चोरी सिकारी पनि चल्छ, तर लुकीछिपी सिकार गरेर आएको हुन्छ र कति ठाउँ त उनीहरूलाई भेटेर पनि कारवाही भइरहेको हुन्छ। मेरो यति धेरै बाख्रा भएर पनि अझ कृषि विभागले चाहिँ यो जुन स्थानीय सरकारबाट चाहिँ केही पनि छैन मलाई। अब यो खासै कृषि प्रधान देश भनेर भनिन्छ होइन, तर कृषिले पाउने सुविधाहरू चाहिँ केही पनि छैन। त्यसर्थ असल कृषकको लागि चाहिँ नेपालमा चाहिँ केही राहत पनि छैन। अब तर पनि आफूले मिहिनेत गर्दा चाहिँ हुने रहेछ साथीहरू, भइराखेको छ। तपाईँहरूले देखि पनि रहनु भएको छ। अब लगभग लगभग म यहाँ आइपुग्दाखेरि पानी पनि हल्का आइरहेछ। अनि अलिक पानीले चाहिँ म अब डिस्टर्ब गर्नेवाला छ यहाँ। अब पानी प्लस यहाँनिर हात्तीहरू पनि पाउँछ जङ्गलमा होइन। यस्तो अँध्यारो दिनुभएको ठाउँमा एकदम अँध्यारो चाहिँ भइरहेको छ यहाँ। अब म डराउँदै डराउँदै गइरहेको छु, तर म फर्किने सम्भावना छ मेरोमा। अब एक अब लास्ट जङ्गलमा यसरी जानु चाहिँ अलिक डर पनि लागिरहेछ। अब यहाँबाट बाख्रा छोडिदिने हो, यहाँबाट अब छोडिदिने, अब आफू आफू चढी जान्छ। म चाहिँ अब घरतिर लाग्नुपर्ने साथीहरू। बाख्रा लगभग लगभग कोही चर्नु थाल्यो, कोही अब बाटै बाटो हिँडिरहेछ। उसको चरणको यात्रा आइपुग्यो। पुरै यो करमको पातहरू झर्छ होइन, मजाले यसलाई चाहिँ यिनीहरूले उपभोग गर्छ, खान्छ। तपाईँ देख्नु यो पातहरू झरेको टन्नै यसरी पातहरू खाइरहेछ है, चरिरहेछ। अनि आनन्द छ, आनन्द छ साथीहरू। तर पनि समस्या चाहिँ छ यहाँ हात्तीको प्रकोप एरिया, अनि हात्ती लाग्ने ठाउँ पनि हो यो जङ्गल। पहिले त्यति हात्ती थिएन, तर अहिले चाहिँ मधेसमा इन्डियाबाट त्यो तार जाली काटेर आएको हुनाले गर्दाखेरि चाहिँ हात्ती पनि जङ्गलमा लाग्छ। अनि यो राष्ट्रिय निकुञ्ज कोशी टप्पुले पनि त्यसलाई त्यति नियन्त्रणमा ल्याउन सकेको छैन। सम्भव पनि रहेनछ साथीहरू, यो हात्ती नियन्त्रण गर्नु सम्भवै छैन। यो ठुलो चिज हो कि, त्यही भएर डर मर्दछ। अब मेरो बाख्रा चाहिँ अब पुरै हेर्नु न, अब पानी परेर झरी आएको छ। यो झरीले चाहिँ बाख्रा चाहिँ यस्तो जङ्गल जाने मन गरिरहेको छैन, अझ साह्रै पिर भइरहेछ। यस्तो छ साथीहरू, हेर्नु त आमा, अब जानै मानिरहेको छैन जङ्गल।